नमस्कार, यो सामान्य ज्ञान सामग्री भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। यो स्ट्यान्डर्ड ब्रोडकास्ट युट्युब च्यानलमा विभिन्न सामान्य ज्ञान सम्बन्धी मनोरञ्जनात्मक, रोचक विविध प्रकारका भिडियोहरू, विविध विषयवस्तुका भिडियोहरू प्रकाशन हुँदै आएको छ। यसै क्रममा आज हुलाक टिकटमा अङ्कित नेपाली जनावरहरू सम्बन्धी सामान्य ज्ञानहरू मैले तयार गरेको छु। यही भिडियो आजको प्रस्तुति हो र यो भिडियो कस्तो लाग्छ, भिडियोको जानकारी, भिडियोको विषयवस्तु तपाईहरुलाई कस्तो लाग्छ, लाइक, सब्स्क्राइब र कमेन्ट गर्नुहोला। भने भिडियोबाट के कति तपाईहरु लाभान्वित हुन सक्नुहुनेछ त्यो तपाईहरु लिन सक्नुहुनेछ। भने यो मेरो भनाइसँगै म सुरु गर्न चाहन्छु आजको यो सामग्री भिडियो, सामान्य ज्ञानको यो सामग्री भिडियो नेपालको हुलाक टिकटमा अङ्कित जनावर र जनावर अङ्कित टिकटको मूल्य र टिकटको प्रकाशन मिति सम्बन्धी यो जानकारी म सुरु गर्न चाहन्छु। नेपाली हुलाक टिकटमा प्रकाशन भएका जनावरहरू थुप्रै छन्। नेपाली हुलाक टिकटमा प्रकाशन भएका, नेपाली हुलाक टिकटमा अङ्कित जनावरका चित्रहरू धेरै छन्। ती जनावरहरू म क्रमशः प्रस्तुत गर्दैछु। सुरुमा छ मैले प्रस्तुत गर्न लागेको जनावर हो टिकटमा भएको, हुलाक टिकटमा, नेपाली हुलाक टिकटमा भएको जनावरको चित्र म सुरुमा प्रस्तुत गर्न चाहन्छु। कस्तुरी, कस्तुरी मृग चाहिँ नेपाली हुलाक टिकटमा समावेश गरिएको छ। कस्तुरीको चित्रलाई नेपाली हुलाक टिकटमा अङ्कित गरिएको छ। नेपाली हुलाक टिकटमा कस्तुरी मृगको चित्रलाई अङ्कित गरिएको छ र कस्तुरी मृगको हुलाक टिकटहरू प्रकाशनमा आइसकेको कुरा म यो जनावरमा यहाँ जानकारी गराउँदै अर्को जनावरको नाम भन्न चाहन्छु, गैँडा। गैँडा पनि नेपाली हुलाक टिकटमा आइसकेको छ, नेपाली हुलाक टिकटमा छापिसकेको छ। त्यस्तै क्रमशः अन्य जनावरहरूमा गाई, चौरी गाई, पाटे बाघ, बाह्रसिँगा, हाब्रे, घडियाल गोही, हिउँ चितुवा, कृष्णसार, बाह्रसिँगा, एकसिँगे गैँडा, गौरी गाई, पाहन बिरालो, पहरे बाँदर, हुडार, हुडार भनेको छ, हुडार। त्यस्तै नयन, नयन, नायन, नायन पनि नेपाली हुलाक टिकटमा छापिएको जनावरहरू हो, जनावरहरू नै हो। त्यस्तै नेपाली हुलाक टिकटमा छापिएको अन्य जनावरहरूमा चौसङ्गा, त्यस्तै अर्कोमा एकसिँगे गैँडा, एकसिँगे गैँडाको अघि पनि भनेको थिएँ, यहाँ पनि छ दुईवटा एकसिँगे गैँडाको दुईवटा टिकटहरू रहेछन्। त्यस्तै तामे सालक, हात्ती, ध्वासे चितुवा, सुनगोरो, Ganges softmail tortoise, tricarinate hill turtle, common roofed turtle र लघुकर्ण खरायो। यी जनावरहरू हुन् नेपाली हुलाक टिकटमा अङ्कित जनावरहरू र यी जनावरहरू अङ्कित टिकट मूल्य, यी जनावरहरू अङ्कित हुलाक टिकटहरूको मूल्य पनि फरक फरक छन्, कुन कुनैको सेम छन् र धेरैको फरक फरक छन्। नेपाली हुलाक टिकटमा विभिन्न हुलाक टिकटहरूमा विभिन्न जनावर व्यक्तित्वहरूको, त्यस्तै विभिन्न ठाउँहरूको पनि अब यस्तै विविध चित्रहरू अङ्कित गर्ने गरिन्छ, जसमध्ये मैले जनावरहरू सम्बन्धी यो सामग्री तयार गरेँ र तपाईहरूलाई प्रस्तुत गर्दैछु। अहिले मैले यहाँ प्रस्तुत गरेका जनावरहरू हुलाक टिकटमा छापिएका जनावरहरूको टिकट हुन्। र मैले अहिले यहाँ भनेका जनावरहरू जम्मा मैले अहिले 28वटा जति जनावरको नाम भनेको छु। यी जनावरहरूको 28वटा जनावरहरूको नाम भने। 28वटा जनावरको नाम भने र यी जनावरहरू 27वटा कि 28वटा छ, मैले यहाँ सरसर्ती गरेको मात्रै हो। यी जनावरहरू चाहिँ हुलाक टिकटमा अङ्कित जनावरहरू हुन् र यी जनावरहरूको टिकट मूल्य कति र प्रकाशन मिति कहिले भन्ने कुरा चाहिँ म अब पुनः बताउन चाहन्छु। जस्तो मैले कस्तुरी मृग भनेको थिएँ, यो कस्तुरी मृग अङ्कित टिकटको मूल्य रहेको छ 8 पैसा कस्तुरी मृगको भने यो टिकट कस्तुरी मृग अङ्कित टिकटको प्रकाशन मिति भनेको 2016 वैशाख 2 गते रहेको छ। त्यस्तै मैले दोस्रोमा भनेको थिएँ गैँडा, यो गैँडाको टिकट मूल्य 12 पैसा भने यसको प्रकाशन मिति हो 2016 वैशाख 12 गते नै रहेको छ। त्यस्तै गाई 2 पैसा टिकट मूल्य, प्रकाशन मिति 2030 कार्तिक 9 गते। दर्शकवृन्दहरू, मैले अहिले नेपाली हुलाक टिकटमा अङ्कित जनावरहरूको टिकट मूल्य र प्रकाशन मिति भन्दैछु। नेपाल कुन जनावर अङ्कित भएको टिकट मूल्य कति छ र त्यसको प्रकाशन मिति कहिले, कुन कुन जनावरको टिकट मूल्य कति, कुन जनावरको प्रकाशन मिति कहिले भयो, कहिले प्रकाशन भयो भन्ने कुरा म अहिले बताउँदैछु। यसै क्रममा म बताउन चाहन्छु चौरी गाईको टिकट मूल्य हो। चौरी गाई अङ्कित हुलाक टिकटको टिकट मूल्य 3 पैसा 2 5 25 पैसा, 3 रुपियाँ 25 पैसा। त्यस्तै यसको प्रकाशन मिति यो कहिले छापियो त भन्दाखेरि यो चौरी गाईको टिकट छापिएको चाहिँ 2030 मङ्सिर 9 गते, मङ्सिर भनेपछि कार्तिक 9 गते। अघि गाई र चौरी गाईको सेम हो। कस्तुरी र गैँडाको एउटै मितिमा छापिएको छ भने गाई र चौरी गाईको मिति छापिएको मिति प्रकाशन मिति भनौँ, प्रकाशन मिति भनिन्छ। यो प्रकाशन मिति पनि एउटै हो। त्यस्तै पाटे बाघको 2 पैसा टिकट मूल्य, प्रकाशन मिति 2032 साउन 1। बाह्रसिँगा 5 पैसा टिकट मूल्य, प्रकाशन मिति 2032 साउन 1 गते नै। हाब्रे टिकट मूल्य रु 1, प्रकाशन मिति 2032 साउन 1 गते नै रहेको छ। घडियाल गोही टिकट मूल्य रु 10, रु 10 होइन 10 पैसा रहेछ, टिकट मूल्य 10 पैसा, प्रकाशन मिति 2041 मङ्सिर 15 गते। हिचुता टिकट मूल्य 25 पैसा, प्रकाशन मिति 2041 मङ्सिर 15 गते। कृष्णसार टिकट मूल्य 50 पैसा, प्रकाशन मिति 2041 मङ्सिर 15 गते। बाह्रसिँगा टिकट मूल्य 60 पैसा, प्रकाशन मिति 2044 चैत्र 26 गते। एकसिङ्गे गैँडा टिकट मूल्य रु 4। एकसिङ्गे गैँडाको अलिक महँगो छ, योभन्दा महँगो पनि छ उतापट्टि। टिकट मूल्य अलिक महँगो महँगो टिकट भएको मूल्य भएका टिकटहरू पनि छन्। जस्तै यहाँ एकसिङ्गे गैँडाको रु 4 छ। एकसिङ्गे गैँडाको रु 4। एकसिङ्गे गैँडाको टिकटहरू दुईवटा प्रकाशनमा छ। म एकछिन यो एउटा 4 रुपियाँको टिकटको म अहिले प्रकाशन मिति भन्दैछु। एकछिनपछि अर्को 10 रुपियाँको पनि छ जस्तो लागिरहेको छ मलाई। 10 रुपियाँको पनि छ। एकसिङ्गे गैँडाको 10 रुपियाँको टिकट पनि छ, त म अलि एकछिनपछि भन्छु। पहिला चाहिँ यो बताउँदैछु। एकसिङ्गे गैँडाको यो रु 4 पर्ने, रु 4 मोल पर्ने एकसिङ्गे गैँडाको टिकट प्रकाशन भएको मिति चाहिँ 2047 साल माघ 27 गते। एकछिनपछि म एकसिङ्गे गैँडाकै अर्को टिकटको पनि प्रकाशन मिति र मूल्य भन्छु। अहिले चाहिँ चौरी गाई, चौरी गाईको टिकट मूल्य रु 10 भने प्रकाशन मिति 2052 भाद्र 16 गते। पाहन बिरालोको टिकट मूल्य रु 10, प्रकाशन मिति 2052 भाद्र 12 गते नै, 12 गते भाद्र 16 गते नै हो यसको पनि। चौरी यो गौरी गाई र पाहन बिरालोको प्रकाशन मिति एकैचोटि भएको छ। यहाँ मिलेको छ, धेरै कुरा मिलेको छ प्रकाशन मितिमा। टिकट मूल्य पनि कतिपय मिलेको छ, सेम छ। अब पहरे बाँदर, पहरे बाँदरको पनि टिकट मूल्य रु 10 रहेको छ, प्रकाशन मिति 2052 भाद्र 16 गते। पाहन बिरालोको चाहिँ रु 10 भने 2052 भाद्र 16 गते पाहन बिरालोको। त्यस्तै पहरे बाँदरको टिकट मूल्य रु 10 नै हो, 2052 भाद्र 16 गते पहरे बाँदरको पनि। रुडारको प्रकाशन मिति टिकट मूल्य रु 10 र प्रकाशन मिति भनेको फेरि भाद्र 16 गते, धेरैको भाद्र 16 गतेमा धेरै टिकटहरू प्रकाशित भएका छन्। नायनको टिकट मूल्य रु 10, प्रकाशन मिति 2056 जेठ 24 गते चाहिँ नायनको टिकट छापिएको थियो। त्यस्तै अन्य जनावरहरूमा चौसगाको टिकट मूल्य रु 10, प्रकाशन मिति 2056 चैत्र 24 गते। एकसिङ्गे गैँडा टिकट मूल्य रु 10, अघि रु 4को भनेको थिएन, अहिले रु 10को एकसिङ्गे गैँडाको टिकट मूल्यको भन्दैछु। अघि भनेको मैले एकसिङ्गे गैँडाको अघि पनि भनेको थिएँ, तर यहाँ अर्को पनि एकसिङ्गे गैँडाको टिकट मूल्य छ, जसको टिकट मूल्य रु 10 छ भने प्रकाशन मिति पनि यसको 2057 कार्तिक 29 गतेको दिन यो एकसिङ्गे गैँडाको अर्को टिकट छापिएको छ। रु 10को टिकट, अर्को टिकट चाहिँ एकसिङ्गे गैँडाकै चित्र अङ्कितमा अर्को टिकट पनि छापिएको छ, जसको छ टिकट मूल्य रु 10 पर्छ भने प्रकाशन मिति चाहिँ 2057 कार्तिक 29 गते रहेको छ। अघिको टिकट मूल्य रु 4 भएको एकसिङ्गे गैँडाको अघिको त्यो त्यसको प्रकाशन मिति थियो एकसिङ्गे गैँडाको त्यो रु 4 टिकट भएको एकसिङ्गे गैँडाको प्रकाशन मिति थियो 2047 भने अहिलेको त 2057 छ। 57 सालमा फेरि अर्को एकसिङ्गे गैँडाको चित्र अङ्कित अर्को टिकट छापिएको रहेछ, ढोला टिकट। र त्यसको पुरा मिति चाहिँ 2057 कार्तिक 29 गते हो प्रकाशन मिति। टिकट मूल्य रु 10 हो, त्यो अघिको रु 4 हो, रु 4को टिकट हो त्यो। अनि अब अहिलेको चाहिँ रु 10को टिकट हो एकसिङ्गे गैँडाको। अब अर्को त्यस्तै छ तामे सालक रु 10 टिकट मूल्य, प्रकाशन मिति 2062। अनि त्यस्तै अर्को जनावर हो हात्ती, यसको टिकट मूल्य रु 10, प्रकाशन मिति रु 2062। ध्वासे चितुवा रु 10, टिकट मूल्य रु 2062। सुनगोरो टिकट मूल्य रु 5, प्रकाशन मिति 2065। गङ्गेज सफ्ट मेल टर्टोइज गङ्गेज सर्टमेल टर्टोइजको टिकट मूल्य रु 10, प्रकाशन मिति 2068। एउटा कछुवाको नै प्रजाति हुनसक्छ गङ्गेज सर्टमेल टर्टोइज। त्यस्तै अर्को जनावर रहेको छ नेपाल हुलाक टिकटमा अङ्कित अर्को जनावर रहेको छ ट्राइकारिनेट हिल टर्टल। ट्राइकारिनेट हिल टर्टलको टिकट मूल्य रु 10, प्रकाशन मिति 2068। कमन रुफ टर्टल अर्को जनावर हो कमन रुफ टर्टल, यसको टिकट मूल्य रु 10 हो भने प्रकाशन मिति 2068। त्यस्तै लघुकर्ण खरायो, लघुकर्ण खरायोको पनि टिकट मूल्य रु 10, प्रकाशन मिति 2069। यो थियो जानकारी नेपाल हुलाक टिकटमा अङ्कित जनावरहरू र तिनीहरूको टिकट मूल्य र प्रकाशन मिति सम्बन्धी जानकारी। यो थियो नेपाली हुलाक टिकटमा अङ्कित जनावरहरूको नाम र तिनीहरूको टिकट मूल्य, ती जनावर अङ्कित टिकट, ती जनावर अङ्कित टिकटको टिकट मूल्य र प्रकाशन मिति सम्बन्धी जानकारी रहेको थियो। यो एउटा सामग्री, यो सामग्रीमा मैले जनावरहरूको नाम बताएँ। हुलाक टिकटमा समावेश, नेपाली हुलाक टिकटमा समावेश भएका जनावरहरूको नाम र ती जनावर अङ्कित टिकटको टिकट मूल्य र ती टिकटहरूको प्रकाशन मिति भनेको कहिले प्रकाशन भयो, कहिले ती टिकटहरू, ती जनावरहरूको नाममा ती टिकटहरू, ती जनावरहरूको चित्र अङ्कित भएको टिकटहरू कहिले चाहिँ कुन मितिमा कति सालमा प्रकाशन भयो, कति सालमा छापियो त्यो टिकट भन्ने सामग्री मैले एउटा यहाँ प्रस्तुत गरेँ। र यो जानकारीले तपाईहरूलाई केही न केही सामान्य ज्ञान हासिल गर्ने लक्ष्यलाई सहयोग पुर्यायो होला, सामान्य ज्ञान हासिल गर्ने उद्देश्यमा टेवा पुग्ला भने अब म त्यस्तै अरू मसँग केही अब सामान्य ज्ञानहरू छन्। यो चाहिँ विविध विषयमा आधारित सामान्य ज्ञान केही छन्, 9-10 वटा जति कति होला, त्यो म प्रस्तुत गर्दै भिडियोलाई अन्त्य गर्नुपर्ने हुन्छ र ती सामान्य ज्ञानहरू म सुरु गर्ने पुनः अनुमति चाहन्छु। कहिले पनि गुलाम नभएको देश, कहिले पनि गुलाम नभएको देश नेपाल हो। लडाकुको देश पनि नेपाल नै हो। कहिले पनि गुलाम नभएको देश पनि नेपाल हो, लडाकुको देश पनि नेपाल नै हो। त्यस्तै अर्को जानकारी, प्रत्येक नागरिकले सैनिक तालिम लिनै पर्ने, प्रत्येक नागरिकले सैनिक तालिम लिनै पर्ने देश इजरायल हो। इजरायल। त्यस्तै नेपालको ढोका भनेर वीरगञ्जलाई भनिन्छ। नेपालको ढोका भनेर वीरगञ्जलाई भनिन्छ। वीरगञ्ज एउटा नेपालको नाका हो र त्यो नाकालाई नेपालको ढोका पनि भन्ने गरिन्छ। वीरगञ्ज पर्सा जिल्लामा अवस्थित नेपालको एउटा सीमा नाका हो, जसलाई नेपालको ढोका भनेर भन्ने गरिन्छ। नेपालको ढोका भनेर कुन कुन ठाउँलाई चिनिन्छ, कुन नाकालाई चिनिन्छ भन्ने प्रश्नको उत्तर हो यो वीरगञ्ज। त्यस्तै अर्को जानकारी रहेको छ, सबैभन्दा बढी अक्सिजन दिने वनस्पति, सबैभन्दा बढी अक्सिजन दिने वनस्पति हो पिपल र पिपलपछि दोस्रो बढी अक्सिजन दिने वनस्पति हो तुलसी। सबैभन्दा गहिरो र ठुलो ताल, सबैभन्दा गहिरो पनि र ठुलो पनि, विश्वको सबैभन्दा गहिरो र ठुलो ताल भनेको, ए ठुलो ताल सरी, विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर, विश्वको सबैभन्दा गहिरो र ठुलो महासागर प्रशान्त महासागर हो भने विश्वको सबैभन्दा गहिरो ताल भन्ने प्रश्नको उत्तर हुन्छ बैकाल ताल। बैकाल ताल चाहिँ विश्वको सबैभन्दा गहिरो ताल हो। त्यस्तै अर्को जानकारी रहेको छ म्यानमारको पुरानो नाम। म्यानमारको पुरानो नाम चाहिँ बर्मा हो। म्यानमारको पुरानो नाम बर्मा हो। त्यस्तै सिएनएनको पुरा अर्थ हुन्छ cable news network. CNN cable news network. यो सिएनएन हिरो घोषणा गर्ने चलन छ। नेपालको पनि एउटा व्यक्तित्वले सिएनएन हिरोको एवार्ड पाएको रेकर्ड छ, अनुराधा कोइराला। यो पनि कहिलेकाहीँ सामान्य ज्ञानमा सोधिन्छ। अनुराधा कोइराला नेपालको सिएनएन हिरोको उपाधि पाउने नेपाली नागरिक हुन् र त्यो सिएनएनको पुरा अर्थ हुन्छ केबल न्युज नेटवर्क। त्यस्तै सबैभन्दा बढी रेडियो स्टेसन भएको देश अमेरिका हो। सबैभन्दा बढी रेडियो स्टेसन भएको देश चाहिँ अमेरिका हो। रेडियो स्टेसन भएको, रेडियो सेवा भएको देश चाहिँ अमेरिका हो। अमेरिकामा 7000 भन्दा बढी रेडियो स्टेसन भएको कुराहरू, तथ्यहरू प्राप्त गर्न सकिन्छ, प्राप्त हुन्छ। त्यसैले सबैभन्दा बढी रेडियो स्टेसन भएको देशमा अमेरिकालाई लिन्छ। त्यस्तै अर्को मसँग एउटा भनाइ छ, ज्ञान बाँच्छ हाँसेर रोई मर्छ विज्ञान। ज्ञान बाँच्छ हाँसेर रोई मर्छ विज्ञान, होइन सरी, ज्ञान हाँस्छ, ज्ञान बाँच्छ हाँसेर रोई मर्छ विज्ञान। ज्ञान बाँच्छ हाँसेर रोई मर्छ विज्ञान हो। यो भनाइ कसको हो? ज्ञान बाँच्छ हाँसेर रोई मर्छ विज्ञान, यो भन्ने भनाइ, यो उद्गरण हो नाट्य सम्राट बालकृष्ण समको। बालकृष्ण समको यो भनाइ हो, ज्ञान बाँच्छ हाँसेर रोई मर्छ विज्ञान। त्यस्तै अर्को प्रश्न छ मसँग, अर्को यस्तै भनाइसँग सम्बन्धित प्रश्न छ। पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ, यो भनाइ कसको रहेको छ? पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ, यो भनाइ रहेको छ। यो भनाइ हो थोरो भन्ने विद्वानको यो भनाइ हो, पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ। त्यस्तै विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ, विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ हो रुसको मस्को स्थित साइबेरिया भन्ने ठाउँ चाहिँ विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ हो। आजका लागि सामान्य ज्ञानको यो जानकारी सामग्री यति नै राख्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा नयाँ सामग्रीको साथमा म उपस्थित हुनेछु, देखा पर्नेछु। आजका लागि यो भिडियो कस्तो लाग्यो? लाइक, सब्सक्राइब, कमेन्टका साथसाथै सेयर पनि गरिदिनु होला। म फेरि अर्को भिडियोमा नयाँ जानकारी, नयाँ विषयवस्तु, नयाँ प्रस्तुतिको साथमा उपस्थित हुनेछु भन्दै अहिलेको लागि म तपाईहरुको यो स्क्रिन दृश्यबाट म ओझेल पर्न चाहन्छु। तपाईहरुको यो स्क्रिनबाट, यो भिडियोबाट म ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद।